गाइस नमस्ते, जीवन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि हामी एउटा भिडियो लिएर आएको छौँ। आजको भिडियोमा चाहिँ हामी एउटा एसरको ल्यापटप अनबक्सिङ गर्दैछौँ। आज चाहिँ हामीले एसरको एक्सफायर 5 को चाहिँ ल्यापटपको अनबक्सिङ गरिरहेका छौँ। यो चाहिँ कस्तो खाले छ, यसको प्राइस कस्तो छ, यो कति जिबीको ऱ्याम हो र यसको डिस्प्ले कस्तो छ भन्ने कुरो चाहिँ सम्पूर्ण रूपमा म तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ एसरको एक्सफायर 5 को ल्यापटप हो। यो चाहिँ अलिकति मूल्य बढिन्छ किनभने यसको ऱ्याम पनि 8 जिबी रहेको छ र यसलाई चाहिँ आज हामीले अनबक्सिङ गरिरहेको छौँ। लङ टाइम हामी भिडियो लिएर आउन सकेनौँ, अब चाहिँ हामी निरन्तर भिडियो लिएर आउनेछौँ। र यो चाहिँ हामीले आज नयाँ किनेको छौँ र यसको बारेमा सकेको हामी जानकारी तपाईँहरूलाई दिन गइरहेको छौँ। र हेर्नुहोला, यसलाई चाहिँ म क्रमिक रूपमा ओपन गर्दैछु। यसलाई ओपन गरिसकेपछि तपाईँहरूलाई म क्रमिक रूपमा यसको कस्तो छ के छ भन्ने कुरो चाहिँ सम्पूर्ण रूपमा तपाईँहरूलाई म देखाउन गइरहेको छु। तपाईँहरूले हेरेर साथ दिनुहोला, साथै यस भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ एसरको म तपाईँहरूलाई क्रमिक रूपमा देखाउन गइरहेको छु। तपाईँहरूलाई म क्रमिक रूपमा सबै कुराहरू मैले देखेको जानेको जति सबै तपाईँहरूलाई म देखाउँदैछु, खोल्दैछु। यसलाई चाहिँ म खोलेर क्रमिक रूपमा देखाउनेछु। र तपाईँहरूले यदि ल्यापटप किन्दै हुनुहुन्छ भने तपाईँहरूले कुन कम्पनीको किन्ने, कस्तो किन्ने भन्ने कुरा चाहिँ तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि याद हुनेछ। र म एसरको ल्यापटप चाहिँ राम्रै हुन्छ। यसको चाहिँ 8 जिबी ऱ्याम र 512 जिबीको एसएसडी कार्ड रहेको छ भने एलसिडी चाहिँ 15.6 एलसिडीको रहेको छ भनेदेखि योमा चाहिँ विन्डो 10 युज भएको छ। अब यसलाई चाहिँ म क्रमिक रूपमा ओपन गर्दैछु। यहाँनिर ओपन गर्दैछु। ओपन गर्नुको लागि यहाँनिर अब यो निकाल्नुपर्ने अवस्था हुन्छ। यो निकालिसकेपछि मात्रै तपाईँले यहाँभित्र चाहिँ विभिन्न चार्जर अनि त्यसको कभरहरू पनि देख्न सक्नुहुन्छ र यसलाई ब्याग पनि दिएको हुन्छ र तपाईँहरूले यसलाई यो तरिकाबाट ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि यस्तो खाले देखिन्छ। यहाँभित्र चाहिँ ल्यापटप छ। यसरी त प्याक गरिएको हुन्छ। साइड साइडमा यसलाई चाहिँ कभरले ढाकिएको हुन्छ र यो राइट साइडमा चाहिँ चार्जरहरू रहेको हुन्छ। चार्जर यो चाहिँ राम्रो खाले चार्जर छ। यो चार्जर हो। त्यस पछाडि तपाईँले यहाँनिर यसरी यो कभर लगाएको हुन्छ। यो कभर चाहिँ तपाईँले निकाल्नु होला। यसरी यहाँनिर दिएको छ। यहाँनिर विभिन्न कार्डहरू दिएको छ। यो कार्ड चाहिँ वारन्टी कार्डहरू र कसरी युज गर्ने, कसरी युज गर्न सकिन्छ भन्ने कुरा देखाएको छ। र तपाईँले पनि यसरी नै यसलाई निकालेर यो कार्डहरूलाई हेर्न सक्नुहुन्छ। म चाहिँ यसलाई निकाल्दैछु। अब यहाँनिर यो वारन्टी कार्डहरू हो। विभिन्न यो चाहिँ कसरी चाहिँ युज गर्ने, कस्तो खाले हो भन्ने कुरो सम्पूर्ण रूपमा अब इन्फर्मेसन यो दिएको छ। यो बुक चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। यो बुक पढ्नु होला। त्यस पछाडि यो चाहिँ एसरको एक्सफायर 5 को छ। यो चाहिँ यहाँ विभिन्न इन्फर्मेसनहरू दिएको छ। यो पढ्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूले यसलाई चाहिँ यसरी यहाँबाट झिक्न सक्नुहुन्छ। झिकेर यसलाई चाहिँ कभरले घेरिएको हुन्छ। यो कभर निकाल्न सक्नुहुन्छ। यसरी निकाल्नु होला। त्यस पछाडि ढक्कसँगले यहाँबाट झिक्नु होला। झिकिसकेपछि यो चाहिँ एसरको मोबाइल ल्यापटप हो। यो चाहिँ राम्रो तरिकाबाट तपाईँले युज गर्न सक्नुहुन्छ। यसलाई अन गर्नु होला। यसको एलसिडी चाहिँ 15.6 इन्चको एलसिडी हो। यो चाहिँ 15 इन्चको हो। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यस्तो खाले छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो खाले छ। यदि तपाईँहरूलाई पनि इच्छुक भयो भनेदेखि तपाईँले किन्नुहोला। यसलाई म चाहिँ अन गर्दैछु। यहाँबाट अन गर्न गइरहेको छु। यसरी अन गर्नुहोला।
अन गरिसकेपछि तपाईँले विभिन्न यसमा चाहिँ विभिन्न भिडियो एडिटिङ अनि विभिन्न तरिकाबाट विभिन्न कामहरू गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम 8 जिबी ऱ्यामको ल्यापटप हो र एसएसडी भनेको 512 जिबीको छ। आइसकेको छ, अन भइसकेको छ। अन गरेर तपाईँले चलाउन सक्नुहुन्छ, कस्तो खाले हो भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ। अब एकदम फास्ट छ यो, किनभने एकदम यसको प्राइस पनि हाई छ। यो चाहिँ समथिङ नेपाली आरएक्स 90,000 जतिको हाराहारीमा पुग्न जान्छ। र तपाईँले यदि सस्तो किन्न चाहनुहुन्छ भने पनि सस्तो ल्यापटपहरू पनि बजारमा उपलब्ध छन्, जस्तो कि 40,000, 35,000देखि उँभोको ल्यापटपहरू जति पनि किन्न तपाईँले सक्नुहुन्छ। सबैभन्दा सस्तो चाहिँ 40, 35देखि माथिसम्ममा ल्यापटपहरू किन्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो विभिन्न अप्सनहरू छन्। यहाँनिर अप्सनहरूमा तपाईँले युज गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ तपाईँले। यसरी नै तपाईँले यसमा चाहिँ भिडियो एडिटिङ भयो, गेम खेल्न भयो, यसमा विभिन्न विन्डो 10को युज भएको छ। यसमा चाहिँ विन्डो 10 छ यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यो ल्यापटप हेर्दाखेरि राम्रै छ र तपाईँहरूले पनि यदि किन्न इच्छुक हुने मान्छेहरूले, इच्छुक हुने साथीहरूले किन्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ अलिक महँगै छ भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, thank you. हाम्रो यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र हामीले गरेको मेहनतलाई एक लाइक पनि गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै फरक फरक खालको भिडियोहरू लिएर तपाईँहरूको सामु उपस्थित हुनेछौँ भन्दै आजलाई बिदा हुन्छु। हवस् त, thank you.